नमस्कार दर्शकबिन, म आज बौद्धिक व्यक्तित्व मुक्तिनारायण ढकालजीसँग छु र उहाँले योभन्दा पहिला पनि हामीलाई विभिन्न किसिमका विषयवस्तुमा जानकारी दिनुभएको थियो र एकदम भाइरल पनि भएको थियो। आज म चितवन आउने क्रममा उहाँको घरमा आएको छु र उहाँसँग फेरि यस्तै बौद्धिक कुराहरू आज मैले लिएर जानेछु र हजुरहरूले पनि हेर्न सुन्न पाउनुहुनेछ। दाइ नमस्कार।
नमस्कार।
र आज हजुरलाई यहाँ भेट्न पाइयो हैन?
हजुर हजुर।
र तपाईँको केही समय पनि मैले यहाँ लिएको छु।
हजुर।
र हजुरले योभन्दा पहिला एकदम राम्रो व्यापार सम्बन्धी यस्ता कुराहरू सम्बन्धी पनि धेरै ज्ञान दिनुभएको थियो र मैले तपाईँलाई चाहिँ कहाँबाट कुरो सुरु गर्छु भनेदेखि जस्तो अहिले एकदम विदेश जाने क्रमहरू युवा युवतीहरू 11-12 पढिसकेपछि विदेशतिर मात्रै जाने कार्यक्रम जुन चाहिँ क्रम चाहिँ बढिराखेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा? यसरी म अगाडि कुरो सुरु गरेँ।
यस विषयमा यो लिन चाहन्छु, हामीहरू जब 7-8 कक्षामा म पनि अब ढकालथोक पञ्चमूल स्कुलमा पढेको व्यक्ति हो।
हजुर।
त्यो बेलामा हामी बाहुनको समुदायभन्दा गुरुङ र मगरहरूको यिनको समुदाय बढी थियो। त्यो बेलामा ब्रिटिस सरकारमा पनि यिनलाई भर्ती गरिन्थ्यो र पहिलो बच्चा जो राम्रो छाँटिएको बच्चा ब्रिटिस सरकारमा, दोस्रो नम्बरको बच्चा नेपाल इन्डियन आर्मीमा, तेस्रो नेपाल आर्मीमा, चौथो उहाँको किसान, पाँचौँ काम नलाउने इन्डियातिर दौडन्थ्यो। स्थिति त्यो थियो। बच्चा 8 क्लास पढेपछि म त इन्डियाको लाउरे बन्ने हो, म त ब्रिटिसको लाउरे बन्ने हो भन्ने जो थिङ्किङ त्यस्तो दिमागमा थियो त्यतिखेर पनि पढेर म डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, देशको विकास गर्ने हो, म देशको प्रति केही गर्छु, म नेता बन्छु भन्ने त्यो भावना कुनै बच्चामा पनि देखिनँ, थिएन पनि, छैन पनि, अहिले पनि छैन।
छैन।
आज त्यो कुरो भएको पनि 50 वर्ष भइसक्यो। अहिले त्यो कुरो लाउरे अहिले ब्रिटिसमा भर्ती हुन्छु, इन्डिया लाउरेमा भर्ती हुन्छु, म त लाउरे बन्ने हो भन्ने त्यो प्रवृत्ति हटेर अहिले म त अमेरिका जाने हो। अहिले बच्चा 8 क्लास पढेपछि त्यसलाई यो सोधिन्छ, ए बाबु हजुरले पढेर के गर्नुहुन्छ ठुलो? अङ्कल म त अब अमेरिका जाने हो नि, म त अस्ट्रेलिया हुने हो कि होइन त्यो थाहा छैन। उही एउटा इन्डियामा भन्थ्यो सानो छन्जेल भने त बाबु पढाइ राम्रो गर, के गर्छौ त नि पढेर के भन्छौ भन्दाखेरि त म त पाइलट बन्ने हो भनेछ। हो नि बाबुले त त्यसो भनेको थियो सानामा, 10-12 वर्षको थियो, अहिले त अब त्यो 25-26 वर्षको भयो, गएर हेर्नु पऱ्यो भनेको त रिक्सा चलाएर बसेको छ। पाइलट त भएछ तर रिक्साको पाइलट। किनभने हामीलाई सङ्गतको प्रभाव पर्छ कि सङ्गतै त्यस्तो टाइपको छ। सङ्गत हुनु पऱ्यो नि त। सङ्गत भयो भने मान्छेले राम्रोसँग व्यवहार गर्छ, राम्रोसँग चल्छ, राम्रोसँग सिक्छ। अब यही कुरो अहिलेको बच्चाहरूलाई त्यो सोध्यो, देशमा प्रगति गर्छु, म किसानको बारेमा गर्छु, मैले गाई भैँसीको बारेमा अनुसन्धान गर्छु, त्यो छैन। इन्डियाको बच्चामा अझै पनि छ, किनभने ऊ ठुलो देश छ, ऊ कहीँ जान चाहन्न, आफ्नै देशमा गरौँ, आफ्नो बच्चासित छोराछोरीसित आफ्नो बाबुआमासित बसौँ, त्यसो भएर बसौँ भन्ने तिनको त्यो धारणा हुन्छ। भने हाम्रो बच्चामा के छ भने अब 8 र क्लास 9 क्लास पढेपछि त मैले खोइ विषय के लिने हो, म अमेरिका जाने भनेको, म कनाडा जाने भनेको, युके जाने भनेको। तपाईँहरूले सिरियलमा मेरी बासैमा पनि सुन्नुभयो होला नि, एउटा त्यो गोप्य काजीले मेरो एउटा छोरो अस्ट्रेलिया, एउटा अमेरिका, एउटा युके छ, अनि म कोही सानो मान्छे हो त्यस्तो भने नि अहिले कसैलाई दुई चारजना मान्छेलाई हामी भेट्न पनि गइयो भने अब हाम्रो बाबुहरू त गएको छैन, हाम्रो नातिहरू छोराछोरीहरू कोही गएको छैन, अब उहाँ गएर भेट्न जाने हो भने त उसले पहिले कहाँ छ सन्च बिसन्च सोध्ने, ठिकै छ, अनि के छ के गर्ने के हुने, त छोरो अमेरिका छ कि गएर आएको भर्खरै, अत अनि त्यहाँ उहाँ छोरी पनि अस्ट्रेलिया छ, त्यहाँ पनि अब जाने भनेर सबै ठिक्क परिसकिएको छ, अब कहिले जाने हो, म यता छैन, म यता 2-3 महिना भयो यता छैन, म त उतै हो उतै। यहाँ करोडौँको सम्पत्ति छ, उसलाई यो मतलब छैन। उहाँ दुःख काटेर भए पनि जसरी भए पनि त्यो विदेश गएर बसेर खान पायो भने उसले यो सोचौँ म साँच्चैको स्वर्गमा आएको छु। कहिले कहिले युट्युबहरूमा हेर्छु, मैले देख्छु कि मान्छेहरू बाबु यहाँ त भन्नु मात्रै रहेछ अस्ट्रेलिया, भन्नु मात्रै रहेछ अमेरिका, उहाँ त कुकुरले नपाउने दुःख रहेछ, न छोरालाई भेट्न पाइयो छ न बुहारीलाई भेट्न पाइयो छ, एउटा कमरामा कतिखेर आउँछन् कतिखेर जान्छन्, बेकारमा गइएछ भनियो। त्यो जाने उद्देश्य पनि घुमाउने उद्देश्यले कसैले लाँदैन, उही आफ्नो बच्चा हेर्नको लागि मात्रै लाने रहेछन्। कसैले बाबुआमालाई घुमाउन भनेर लाने रहन्छ। यो मतलब लो अब बच्चा सुत्केरी हुनेवाला छ, लो बुहारीलाई अब बाबुआमालाई बोलाउन पऱ्यो, हो त। अब आमालाई बोलाएपछि ससुरालाई पनि बोलाउनु पऱ्यो, बालाई पनि बोलाउनु पऱ्यो।
बच्चा हेर्ने
बा र आमालाई कहाँ छोड्ने भने दुइटैलाई बोलायो, उहाँ 2-3 महिना राख्यो बच्चा।
अब काम नगरी खान पुग्दैन होइन, बच्चा त हेर्नै पर्यो।
काम नगरे खान पुग्दैन, काम दुइटैले गर्नु पऱ्यो। अनि उहाँबाट अनि फेरि यहाँबाट छाती फेरि फुलाएर आएर लो म त अमेरिका घुमेर आएँ नि, म त अस्ट्रेलिया घुमेर आएँ। यहाँ अलिकति कसैका छोराछोरी विदेशतिर गएको छ भने त्यो बाउमा यति अहङ्कार। यही कुरो इन्डियामा के छ भने बच्चालाई बेकारमा विदेशतिर जाने नि, आफ्नै देशमा गर्ने हो, आफ्नै देशमा करो, दुई रोटी भए नि सुखले खा, यहीँ खा। एउटा उखान छ नि हाम्रो देशमा, टाढाको अर्चाप्ने कामी भन्दा नजिकको आँसी उदाउने ढुङ्गो। किनभने जतिखेर पनि अचाप्न पाइयो, आफ्नो बच्चा साथमा छ। अहिले स्थिति, देशको स्थिति के छ, अब मिडियाहरूमा त तपाईँहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। यस्तोसम्म स्थिति मैले देवघाटमा यस्तोसम्म स्थिति आएको देखेँ, 4जना मलामी नभएर बिचमा एउटा बाँसले घुसारेर त्यो कोराले बाँधेर दुवैतिर झुडाएर मतलब झोला लिएर जाँदा नि गएको देखेँ मैले।
एकैजनाले
त्यहाँ 1000जना मान्छे मलामी थिए, तर तिनीहरूले कसैले पनि मतलब राखेन। मेरो दिमागले त्यो क्याच गर्यो, हेर त यो आज यो हालत छ यसको। यो संसारमा एक्लै जन्मेको थियो, झन् दुईजना पनि त्यो मान्छेले लास गनाउँछ भनेर उठाएको होला पैसा दिएर। त्यस्तोसम्म स्थिति देखियो के।
त्यही हो,
दुईजनाभन्दा 3जना छन्, एकजना लास मरेको, अर्को दुईजनाले यता र उति बाँसले बिचबाट त झोला बनाएर हालेर हिँड्छन् नि, त्यो बाख्रा झुडाएर बाख्रालाई बाँधेर हिँडेर यसरी त्यस्तो हालतमासम्म यही देवघाटमा लगेर पनि देखेँ क्या मैले। त्यो त्यति बिजोग छ, अब जलाउने स्थिति छैन, खाल्टो खनेर गाडिदिए।
त्यस्तो बिजोग छ। उनका छोराछोरीहरू हेर्दाखेरि अस्ट्रेलिया अमेरिका होलान्।
उनका छोराछोरीलाई भने अस्ट्रेलिया र अमेरिका, यहाँ जग्गा जमिन बाँझो परेको छ। एक त नेपालीको जातले लजमा बसेर खाना पाए जस्तो काम गर्छ, अन्डा मासु यिनलाई चाहिँ अझ सोध्न जाने हो भने त कहाँ मेरो छोराले त मासु नभई भातै खान्न। मेरो पालामा यस्तो थियो, अब म ब्राह्मणको बच्चा, अब हामीहरूको आजभन्दा 50-60 वर्ष पहिले बाटामा आउँदाखेरि कुखुराले पानी त छोएन, पन्जराबाट ल्याउँदा भन्थे, होइन छो छैन, छो भएदेखि छोको देख्यो भने गाउरीको पानी नि फालिदिन्थे। आज कुखुरो नभई भात खान्न।
कुखुरो पहिला पेटभित्र हाल्न पर्यो।
पहिला कुखुरो, अझ बाबुआमाले पनि सानले, बाबुले त
पहिला कुखुराले छोको पानी हान्ने खान्थेन, अहिले कुखुरै पेटभित्र छिराएको।
बाउले पनि सानले, बाबुले त मासु नभई भात खान्न के अरे, बरु दुध नभई खान्न, घिउ नभई खान्न भने त राम्रो पनि लाग्थ्यो नि, चलो बाहुनको बच्चा उठे, बाबुले मासु नभई भात खान्न, त्यहाँसम्म आयो। अनि
अझ अहिले त बेलुका बसी प्याक पनि चाहिन्छ।
अब विदेशबाट आएको छ, के अरेको छ, ए के नि केही ल्याएको छैन, मासु ल्याएर कोचेको छ फ्रिजमा, 4-5 किलो 3 दिनै त्यही मासु खान्छ भनी बाबुआमा पनि त्यस्ता टाइपको भइसक्यो, सिनु भइसक्यो कि ब्राह्मण जात अहिले सिनु भयो।
मक्ख हुने
म त यति गिरिसक्यो मासु भनेपछि। अब विदेशतिर गएको त मैले त यो पनि देखेँ, मैले त इन्टरभ्यू पनि लिने मान्छे परेँ के अरे, तपाईँ विदेश जानुहुन्छ, कोरिया जस्तो देशमा बस्नुहुन्छ, त्यहाँ कुकुरदेखि अरू केही पाक्दैन भन्दाखेरि कुकुरको त म त अब खान्न के अरे, अब डाडु त्यही हो, दाल हालिदिन्छ, अब त्यो खान्छु भन्यो। आखिर त कुकुरको मासु, अनि एक दुई दिन गोरुको मासुमा त्यसले पनि त्यही भन्यो, एउटाले त गोरुको मासु खान्छु भन्यो, तर कुकुरको सरम लाजले त खान्न भन्यो। फेरि त्यसलाई प्रेसर गरेर सोद्धाखेरि आखिरमा के अनि हजुर अब कहिले कहिले झुकेर चौटा चौटा गर्दा खान लाग्यो, अब मिठो हुँदो त खाइयो, बानी पऱ्यो भन्यो। पहिला पहिला घिन लाग्यो भन्यो, सुरु सुरुमा घिन लाग्यो भन्यो, खायो। मैले ब्राह्मणको जातिले म अमेरिका जान पाएँ, टोइलेटसम्म साफ गर्छु भन्ने यस्तो पनि पाएँ मैले। अब विदेश गएँ, विदेशमा गयो,
सबै मान्छे पैसामा बिके है।
कोरिया भयो, चाइना भयो, यो कनाडा भयो, यहाँ मतलब मासु राम्रो भनेको कुकुरको खान्छ क्या त्यहाँ। अहिले कोरियाकै कुरो गरौँ, त्यहाँ गभर्मेन्टले 3 लाख कुकुर पालेको, ए 4 लाख कुकुर पालेको, 1 लाख कुकुरै हराएछन्। काउन्टिङ गरेर हेर्दाखेरि चोरेर लगेर खाछन्।
1 लाख कुकुर खाए
अब ऊ त उनीहरूको आफ्नो धर्म संस्कृति हो, खान्छ, अब त के गर्ने होइन। चाइनाले अब जे पनि खान्छ, त्यसलाई यो खा नखा, अब त्यसले साङ्लो पनि खाछ, हामीलाई घिन लाउने कुकुर पनि खाएको छ, साङ्लो नि खाछ, स्याल नि खाछ, चिप्लेको नि खाछ, मतलब भन्नुको अर्थ प्राण भएको चिज किरो सिरो सबै खाएको छ।
सबै खाए। र एउटा चाहिँ कुरा पनि भन्नुभएको थियो हजुरले, यो नेपालीहरू चाहिँ व्यापार व्यवसायमा केही काममा पनि टिक्दैनन् भन्ने एउटा तपाईँको चाहिँ जवाब थियो कि चाहिँ मान्छेहरूलाई होइन, व्यवसाय गरेका यसो त्यसो हो, त्यो चाहिँ कुराहरू एकचोटि भनिदिनुहोस् त हजुरकै मुखबाट कसरी के हो।
यसभन्दा पहिले एकचोटि हजुरले मलाई सोध्नुभएको थियो, दाइ अब यो रोजगारको विषयमा केही भन्नुहोस् भनेर। रोजगारको बारेमा पोहोर तपाईँले यसबारेमा भिडियो पनि बनाएको, धेरै भाइरल पनि भएको। भन्नुको त रोजगार किन छैन देशमा भनेको छ, त्यसलाई भन्नुको अर्थ खेती किन छैन हाम्रो देशमा भन्नुको मतलब खेती नलाएर हो। खेती नलाएर खेती कहाँ हुन्छ त नि? मसित जग्गा प्रशस्तै छ, खेती लागेको छैन। अल्लो मेरा मकै भने अब मकै छर जब पो हुन्छ, धान रोप पो हुन्छ, गहुँ छरे पो हुन्छ, तिल छरे पो हुन्छ। ऊ त छर्दै छर्दैन, उसले मतलब उसलाई त्यसै अन्न चाहियो। यस्तै प्रकारको रोजगार पैदा गर्न पर्यो, सरकारी बस राख्न पर्यो देशभरिमा भनेर यस्तै हिसाबले पोहोर भनेको थिएँ भने। अनि अर्को कुरो के छ भने बाबुले पोहोर व्यापार दोकान गरेको थियो, खोइ दोकान पनि चलेन, अनि विदेशतिर गयो, अनि विदेशमा पनि 2 वर्ष बस्यो, त्यहाँ पनि राम्रो कम्पनी परेन त, अहिले फर्केर आएर घरै काममा बाख्रा पालेर बसेको छ भन्ने यस्ता यस्ता प्रवृत्ति छ। भन्नुको अर्थ टिकाउपन छैन। मेरो भन्नुको मतलब के हो भने टिकाउपन छैन, टिकेर काम गर्दैन।
नेपालीहरू।
म 30 वर्ष इन्डियामा बसेँ होइन, उहाँ म फेरि कस्तो टाइपको मान्छे भने सर्वे गर्छु के, अरू अरू 1000 मान्छेको विचार अलग छ भने मेरो विचार अलग छ। म पार्टी प्लेसमा पनि जान्छु भने अरूले तिना राखेको मासु सासु माछा कुखुरा हो त्यो ऊ कपकुप खान्छ, अरू उही नाच्न झम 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 नाच्न कति रमाइलो नाच्न। त्यही विषयलाई मैले उहाँ पार्टी प्लेसमा गएँ भने त्यो उसलाई बनाउँछु, भाइ तैँले यो मासु कहाँबाट ल्याएकोस्, तरकारी कहाँबाट ल्याउँछस्, तेरो यो कतिको व्यापार छ, मतलब यो खाना। अब पार्टी प्लेसमा गयो, अब 100 प्लेट पार्टी बुक गराएको छ, एउटा बच्चा एउटा महिलाले 3-3वटा बच्चा लिएर जान्छ, 2-3वटा बच्चा लिएर जान्छ। अब त्यो प्लेटमा एउटा चौटो मासु राखिदिएको छ, अब पैसा पुरै तिर्न परेको छ। उसले त प्लेटको हिसाबले हेरेको छ नि त, खाएर नखाएको त हेरेको छैन, प्लेटको हिसाबले।
होइन,
अब त्यो बुझिदिनु पऱ्यो। हो त्यस्तै हिसाबले हामीले पनि टिकाउपन छैन के यहाँ यो देशमा। एउटाले दोकान त गर्छ तर त्यो दोकानलाई टिकेर गर्दैन। आज त्यो दोकान उदाहरणको लागि आज फ्यान्सीको दोकान खोलेको छ, अब मैले कपडा लिएर आएँ, त्यसको कपडा र कट्टु बनियान आफूलाई गम्छा जे पनि ल्याएँ, बडा राम्रो रहेछ। 2 वर्षपछि मैले के सोचेँ भने अब मलाई त चल कपडा जस्तो चिज त दिनदिनै किन्ने त भएन, फेरि 2 वर्षपछि गयो त्यही दोकानबाट ल्याउनु पऱ्यो, अब 10-15 हजारको सामान च्याप्पा ल्याउनु पऱ्यो, त्यस कहाँ गएर राम्रो रहेछ माल त भनेर जाँदा त दबाईको दोकान पो खोलेको छ
भएन। त्यही सटरमा कि त्यही मान्छेले
त्यही सटरमा। त्यही मान्छेले होइन, अर्को दोकान त छ, अर्को मान्छेले उसले किन गयो भन्दाखेरि खै उसले राम्रोसँग चलेन, बेच्यो गयो।
अर्को आइसक्यो,
अनि दबाईको दोकान आयो, मैले भने ठिकै छ यार दबाईको दोकान पनि अब गरेछ के अरे, ऊ त ठिकै न। फेरि 2 वर्षपछि गएर हेऱ्यो त्यो दबाईको दोकानमा त्यहाँ जुसको दोकान खोलेको छ, फेरि त्यो पनि टिकेन, दबाई पनि टिकेन। भन्नुको मेरो अर्थ के छ भने नेपालका अधिकांश हाम्रो नेपाली जातिमा के छ भने टिकाउपन छैन।
व्यापारमा टिक्दैनन्।
यही वीरगन्जमा जाम, नेपालगञ्जमा जाम, काकडभित्तामा जाम, जनकपुरमा जाम, उहाँको मधेसीहरू टिकाउपन छ, टिक्छ। हजुरबाले गरेको व्यापारलाई नि त्यही व्यापारलाई मेरो गर्नुभएको भनेर लिएको हुन्छ, चाहे त्यो होटेल होस्, चाहे फ्यान्सीको दोकान होस्। हामी नेपाली त हजुरबाबुले होटलको दोकान खोले कहाँ त्यस्तो हुन्छ, भाँडा माझ्ने काम कसले गर्छ भनेर उसले फ्यान्सीको दोकान खोलेको हुन्छ। अब होटल चलिराखेको ठाउँमा अनि फ्यान्सी ल्याएर हालिदिन्छ, मान्छे त होटल छ भनेर आएको हुन्छ, 1-2 वर्ष त्यसै चल्दैन, त्यसलाई चल्न 2-3 वर्ष कुर्न पऱ्यो नि त त्यो।
त्यो डुब्छ, अर्को डुब्छ, अर्को डुब्छ।
अनि त्यहाँबाट त्यो चलेन 2 वर्ष, अनि त्यसले त्यसलाई बेच्छ, अनि अर्को दबाईको ल्याएर रोप्छ, दबाई त्यहाँ होला भने उसले नि सोचेको हुन्न, अनि 2 वर्ष त्यो चल्ने। त्यही भएर यहाँ लगानी ठुल्ठुलो व्यापारी धनी भएको छ, किनभने उसले त होलसेलमा ल्याउँछ नि त। खुद्रा व्यापारीहरू जो यिनीहरू बसेका हुन्छन् यिनले गरिदिन्नन् 2-3 वर्ष, होलसेलमा त बिग्रिरहेको छ नि त, नोक्सान त यसको पो भयो, उसको परिवारको नोक्सान भयो। अनि ऋण लायो, लो अब ऋण कसरी तिर्ने, लो विदेशतिर जानु, कि हजुरबाले कमाइदिएको सम्पत्ति छ 10 धुर बेच्थ्यौँ, अब उसले त कमाउनु परेन के अरे, उसले आफूले कमाएको थाहा हुन्छ। अब हजुरबाले कमाएको छ, अब यहाँ जति पनि धनी अहिले कारमा हिँडेको मैले देखेको छु नि चितवनमा, त्यो आफूले कमाएको 1 रुपियाँ होइन, सरकारले 2 रुपियाँ 50 पैसामा 2 रुपियाँ 50 पैसामा 5 बिघा जमिन दियो। त्यो बेलामा यो जग्गा फाँडेर 2013
2 रुपियाँ 50 पैसामा त्यो बेला 5 बिघा जमिन एकजनालाई दियो।
5 बिघा जमिन दियो, त्यो पनि मसीको खर्च मात्रै लिएको, त्यो लेखाइको त त्यो बिल बनाएको कि लोक त आजदेखि चलन चल्तीमा भोग गर्नको लागि 5 बिघा जग्गा फलाना व्यक्तिलाई दिएको छ भनेर 5 बिघा पायो। अब उसले त्यो बेलामा केटाडी पाल्न सङ्घर्ष भयो। यहाँ चितवनमा कहीँ बुटाहरू थिएन, रुख भर्खरै हालमा रुख फाँडिएको थियो, जङ्गल थियो चारैतिर।
जङ्गलहरू फाँडेर सालका ठुटै ठुटा थिए। पहाडबाट पलायन भएर पहाडमा पेट नभरिएर कोही मान्छेहरू आए, मधेसतिर झरे, कोही बाँके बर्दिया गए, कोही भैरवातिर गए, कोही बुटवलतिर गए, कोही माडीतिर गए, कोही वीरगञ्जतिर गए, कोही सर्लाहीतिर गए, कोही अन्द्रौलीतिर गए। यसरी सबै पहाडबाट आए, झरेर अहिले यहाँ मधेसमा भरियो होइन। त्यो हिसाबले यहाँका घडेरीहरू महत्त्व भए। अनि यिनलाई झाडफेड गरियो, सर्पको डर थियो। अनि गर्मी त्यस्तै, अझ त यस्तो गर्मी छ हेर यो बेलामा, यति यति बोट बिरुवा हुँदा त यो हालत छ,
बोट बिरुवा यो रुखपात होइन, खेतीपाती
यो नहुँदा झन् गर्मी कति थियो। त्यो गर्मीले गर्दा धेरै मान्छेहरू पहाडको आउन पनि चाहेनन्।
चाहेनन्,
जो साह्रै गरिब थिए त्यो आए, तिनको पासा पल्टियो। तिनको पासा त पल्ट्यो, ती त गरिबीमै जिन्दगी काटे। तिनले भैँसी पाल्न र केटारी पाल्न ठिकै भयो, जग्गा बिकेन तिनले। अनि अलिअलि कसैले 10 कट्ठा, कसैले 5 कट्ठा, कोहीले बेचेर अलिअलि केटारीहरू पाले। अब तिनका पनातीले अब एक धुर बेचेर गाडी मर्सरीमा हिँडेको छ, करोडी गाडीमा चढे, उसले कमाउनु परेको छैन कि हजुरबाबुको 10 धुर बेचेको छ।
चढे, करोडको गाडीमा चढे। अटोमेटिक सिस्टमले त्यो चाहिँ हिजोको गरिब महागरिब आज महाधनी भइदियो जग्गा बेचेर, जग्गा बेचेर
आज महाधनीमा परिवर्तन भयो। त्यो किनभने यो पासा पल्टियो के।
पासा पल्टियो।
जस्तै अहिले कोदाको दिन आएको छ नि, पहिला कोदो खा भन्दाखेरि थट कोदो पनि खाने चिज हो।
आइछ मन्ते।
अहिले कोदो दिने हो भने मान्छे कति खुसी हुन्छ, ए ढिँडो खान पाइयो। जस्तै उसले सोच्छ मतलब बहुत राम्रो कुनै चिजको अन्न खाए जस्तो छ। त्यो कोदाको दिन आएको नि, त्यो इज्जत सम्मान हो।
अहिले त्यो इज्जत
अहिले आटोको सम्मान छ, किनभने भात खाइ खाइ वाक्क भने कुनै पनि चिज टाढाको राम्रो हुन्छ। हामीलाई भातहरू खानु थिएन, जति पनि हामी मधेसमा आएका छौँ नि, पेट नभरिएरै आएको हो के।
हो,
अहिले पनि म के भन्न चाहन्छु भने हामीलाई तीन चिजको आवश्यकता छ। भरपेट खाना पाइयोस्, मास्नको लागि खर्च गर्नको लागि पैसा होस्, साथमा जीवनसाथी होस्, यही हो सुखी जीवन।
त्यही हो, जीवनसाथी नि साथमा चाहियो,
अरू जीवनसाथी हुन जरुरी, नत्र त फेरि त्यो दुई चिज मात्रै छ भने पनि त्यो पग्ला हुन्छ।
हुँदैन फेरि।
त्यो धनै धन भए पनि पागल हुन्छ, खानै खान पाए पनि पागल हुन्छ। यी तीन चिजको ब्यालेन्स मिलाउनको लागि यो तीन चिज हुन जरुरी छ।
ब्यालेन्स हो। त हजुरले साह्रै राम्रो जानकारी दिँदै जानुभयो। एउटा जिज्ञासा मलाई के लाग्यो भने तराईको मान्छेहरू हर काम गर्नको लागि तयारी हुन्छ, तर पहाडको भयो, अलि सहर बजारको मान्छेहरू भयो, यो काम गर्न अलिकति अल्छी मान्ने होइन, यो स्वभाव देखिन्छ कि नेपालमा। यसलाई कसरी चाहिँ र लिनुभएको छ हजुरले?
अब यस्तो छ, म देश विदेशमा पनि धेरै ठाउँमा घुमेँ होइन, धेरै ठाउँमा पनि सर्वे गरेँ। नेपाली एकदम मेहनती जात भनेर हाम्रो इन्डियनले पनि भन्छ कि, भारतीयहरूले पनि हामीलाई नेपाली बहुत मेहनती होता है भनेर। कस्तोमा मेहनती हुन्छ भने भाँडा धुनमा र चौकीदारी, टक्रक्क बसेर कुर्सीमा बसेर उसलाई 20 घन्टा बसाल्न पाए पनि उसले एकदम सुखको नोकरी पाएँ भन्छ। उसले शारीरिक मेहनत गरेर बरु 7 घन्टामा काम गरेर आराम गरेर म घरमा गएर बस्छु, खाना खान्छु, त्यो भएर उसलाई चाहिएन।
चाहिएन।
उसलाई त कुर्सीमा बसालेर काम नलिई उसलाई कति पनि, तर कुर्सीमा बसाल, तँलाई 12 घन्टा भन् या 25 घन्टा भन् या 20 घन्टा भन्, त 24 घन्टा काम गर, त दिसा पिसाब जा, टक्रक्क बस भने त्यो बस्न तयार छ।
तर उसले सिप सिक्दैन,
उसले सिप सिक्दैन। उसको भन्नुको मतलब कि उसलाई सुख चाहियो के। त्यही भएर देशीले भन्छ देशी टिक्न सक्दैन त्यति बेरसम्म। र उसले के भन्छ, नेपाली मेहनती हो भने नेपाली मेहनती छैन, नेपाली त कुजो जात हो। घरको अगाडिमा त झारलाई उक्काउन सकिन्छ नि, तर ल्याएर मतलब झार मार्ने दबाई हाल्छ।
सकिन्छ,
अरे त्यतिको लागि झार मार्ने दबाई के हाल्नु त, हातैले उक्काइन,
मान्छे लाउँछ।
बाउसोले खने पनि त हुन्छ नि त अलिकति, लेकिन ऊ गर्न चाहन्न के। अनि के भन्छ भने हामी त बडा बहुत मेहनत गर्ने, कुनै यो देशमा कहीँ देखेको छ हजुरले देख्नुभएको छ कहीँ मेहनत गरेको?
खासै देखेको होइन,
त्यो अब मकै छरेको छ, मतलब जोतेको छ ट्र्याक्टरले मकै छरेर पनि कहीँ ट्र्याक्टरले मकै छर्यो उम्रियो, त्यो खन्ने हो नि मान्छेले, ट्र्याक्टरले जोतेको छ, क्यारेको नि त गोडेको अरे, त्यो अल्छी भएर होइन त्यो,
खन्नु भन्नु हो, महाअल्छीहरू।
अल्छी पनि महा अल्छी। अब त्यो गोड्न पर्छ भनेर झार मार्ने औषधि हालेको छ, गोडे त एक्सर्साइज हुन्छ, घौटी परिन्छ, त्यहाँ झार निक्लन्छ होइन, त्यसलाई पनि धानलाई त्यो खेतलाई पनि त्यो केमिकलले नोक्सान गर्ने थिएन नि त।
गर्न्थेन,
अब त केमिकलले नोक्सान, झार त मर्छ, तर केमिकलले त खेतले त नोक्सान गरेको छ नि।
गर्छ अलिअलि त।
युरियाले पनि धेरै, जहाँ एक फेरि तैँले युरिया हालिस्, उयो हामीहरू नुन खाएको जस्तै हो कि, हामीले नुन खाइराखेका छौँ नि।
अगर हामीले 2-4 दिन नुन खाएन भने 1-2 दिन नखाँदाखेरि हातखुट्टा गले त नि।
गलत।
त्यस्तै जमिनलाई पनि अगर हामीले युरिया हालिराखेका छौँ भने त्यो जमिनलाई तैँले युरिया हालेन भने खेती नै हुन्न, जतिसुकै गोबर हाल खेती हुँदैन। यस्तै हिसाबले अब मैले ती देशीलाई यस्तो नारायणघाटमा हिँडिराख्ने गर्थेँ, मैले उसलाई सोधेँ एक दिन, होइन तपाईँहरू यसरी घुमेर पैसा कमाउनुहुन्छ तपाईँहरूले, यति उ गरेर कबाडी ल्याएर पनि तपाईँ बेचेर उ गर्नुहुन्छ, उ गरेर पैसा साटेर पनि तपाईँ पैसा कमाउनुहुन्छ। ए हजुर, हामी नेपाली जस्तो होइन, तपाईँहरू त बेवकुफ मान्छे, 25-30 लाख रुपियाँ खर्च गरेर विदेश जानुहुन्छ, 25-30 लाख रुपियाँ तपाईँले 25 वर्ष नि कमाएर ल्याउनुहुन्न। मलाई 25-30 लाख रुपियाँ दिनुहोस्, म एक वर्षमा डबल बनाइदिन्छु भन्यो मलाई। इन्डिया म त जिउरो काटेर बसेँ।
कसरी हो?
अग्लाले एउटा मधेसीले यस्तो हिसाबले कुरो गर्छ, त्यही नेपालीले कहाँ हुन्छ नेपालमा, यहाँ त केही पनि हुँदैन, ऊ पहिल्यै हार खाएको छ हिँड्न।
त्यही नेपालमा त्यति सम्भावना देशीले देखे नेपालमै भने यहाँ सम्भावना केही नदेखेर घर खेत बेचेर 50 लाख खर्च गरेर अस्ट्रेलिया गए केटाहरू।
नेपालमा त उसले बुझ्यो छ नि त। घर बनाउन पनि त्यही हो, बजेट हेरेको छैन, मसित आम्दानी कति छ, मेरो सर्भिस कतिसम्म चल्ने हो, म 40-50 वर्षको भइसकेँ, अब 2-3 वर्ष छ, मैले 3 तले घर बनाउन सुरु गरेको छु, पैसा पुग्ने हो कि होइन भने बनाउनु त बनाएको छ, इँटाले थुपार्ने बेलासम्म त घरैमा खर्च लाउँदो रहन्छ भन्छ, ए थप बुढी थप, अझ 2 तला थप भनेर 3 तले घर बनाउँछ। अनि बनाउँदा बनाउँदै अनि त्यहाँ त्यो रङसङ लाउँदा 1 वर्ष हुन्छ, पूजासुजा गर्छ हुल्छ। अब ऋण गएर ब्याङ्कमा सोद्धाखेरि धेरै छैन के अरे, अब तपाईँको 40 लाख 50 लाख रुपियाँ ऋण छ भन्छ। अनि त्यहाँबाट के भयो त तिर्नु होला नि अब भन्छ, अनि 1-2 वर्षसम्म ब्याज तिर्छ, त्यो ऋण त उहीँ छ, उहीँको छ, उहीँ छ, अब घर छैन। अनि क्या पर्यो, लो हजुर घर बेच्नु पर्यो, किन बेच्नु पर्यो नि, अस्ति भर्खरै बनाउनु भएको, ए क्या नि हजुर ब्याङ्कको ऋण ला सकिएन। त्यो काम गर्ने शैली मतलब तरिका नभएर, सिस्टम नभएर।
जिन्दगी सिद्धायो, जिन्दगी सिद्धायो घर बनाउन, त्यही घरले फेरि जिन्दगी खा।
त्यही यस्तै कुरामा याद आयो मलाई, के आयो भने नारायणघाटको एक दिन त ओह्रालोमा म गइराखेको थिएँ, म यसो पर बसेर हेर्छु, फेरि यस्ता चिजहरू मैले एकदम गौरले निहाल्छु म।
एकदम निहाल्नुहुन्छ कि हजुरले यस्ता चिजहरू?
यसरी पर बसेर हेरेको थिएँ, लगभग म 20-25 मिटरै यतापट्टि बसेर हेरेँ र एउटा उसले दुईवटा लाँक्रा हाल्यो त्यो मसिनमा उखुको, अनि त्यो घेर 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 चलाएको छ, घेर घेर त्यो चलाइरहेको त्यो लाँक्रोलाई, त्यो एउटा लाँक्रो दुई फेरिमा पिसियो, पिसिने हो, तर उसले 10-12 फेरि त्यो लाँक्रो हालेको छ, निकालेको छ, हालेको छ, निकालेको छ।
पिसिनलाई किन होला?
अनि गऱ्यो, अनि गर्दा गर्दै तल बरफ राख्यो रहेछ के अरे, अनि बरफ राख्यो, यसो गऱ्यो गऱ्यो, अनि त्यहाँबाट हेऱ्यो, म अलि टाढाबाट हेरिराखेको छु, गर्दा गर्दै अनि त्यहाँबाट त्यसले त्यो 5 लिटर जति निकाल्यो त्यो लाँक्रोबाट क्या, त्यसबाट निक्ल्यो भने आधा लिटर 1 लिटर निक्लन पर्ने हो जुस। अब त्यो 5
5 लिटर निस्किँदो त त्यसै सुकेको हाल्ला,
त्यो बरफ पग्लेर तलको
ए 5 लिटर बनिसक्यो।
यति हालेको छ नि बरफ, त्यो बरफ पगाल्न पऱ्यो नि, छिटो छिटो गरेर हालियो भने त बरफ पग्लन्न।
पग्लन्न।
अनि त्यहाँबाट त्यो हालेर त्यसो गरेर अनि मैले रनमा देखेँ यार यसले दुईवटा लाँक्रा उखु हालेर यत्रो 5 लिटर जुस निकाल्यो, कसरी निकाल्यो भने अब उसले त मलाई नेपाली जस्तो मानेन, मैले उसलाई हिन्दीमा सोधेँ, भाइ यस्तो कसरी बनाइस् यार, तेरो त हातमा जादु रहेछ, दुईवटा लाँक्रा उखु हालेर तैँले यत्रो 5 लिटर जुस निकालिस् र उनले सबैलाई बेच्यो पनि त्यहाँ गिलास गिलासको हिसाबले।
जाँदो चिनी हालेको थियो होला नि।
अनि उनीहरू खाए गए। अनि त्यहाँबाट म त्यसलाई सोध्न गएँ, ए भाइ यस्तो कसरी गरिस्, तेरो हातमा त जादु रहेछ भने, होइन भाइ यस्तो छ, उसले मलाई इन्डियन सोचेर के, नेपाली सोचे भए भन्ने थिएन, इन्डियन सोचेर के भन्यो भने यस्तो छ भाइ, नेपालीलाई यो क्वालिटी चाहियो छैन के, यिनलाई त गुलियो भए हुन्छ भन्यो। मैले अनि त्यहाँबाट हैरान भए भैल्याएर यसरी नसल चिनियो रहेछ, उयो हामीले मुर्रा नसल चिने जस्तै, खेतीको नसल चिने जस्तै यसले चिनियो रहेछ क्या नेपालीलाई, यिनलाई गुलियो भएपछि क्वालिटी चाहिएन के, तिनलाई अब त्यो बरफको झोलमा गुलियो भयो, चिनी हालेको छ क्या, गुलियो भयो, ओहो स्वाद आयो, त्यसरी पानी बेचेर पैसा कमायो क्या।
गुलियो भए पनि। अब थोरै रस भएपछि उखुको स्वाद आउँछ, पानी पानी यो अरू सबै बरफ यो
त्यसै भन्दो त्यो देशीले यो 25-30 लाख रुपियाँ खर्च गरेर विदेश जान्छन्, मलाई दिने भने म डबल बनाइदिन्छु एक वर्षमा, मलाई कहीँ विदेशै जानु पर्दैन।
बरफ बेचेर। अरू अरू तरिका नि छन् भनेपछि त्यस
अब नेपालीले कबाडीको काम गर्दैन, नाईको काम गर्दैन, स्विपरको काम गर्दैन, होइन, यस्ता धेरै काम गर्दैन के।
धेरै काम गर्दैन नेपालीले यहाँ, फेरि विदेशमा गर्छ होइन
विदेशमा त जम्मै, विदेशमा त जो जान पाएको छ ठिकै छ गरे, जो जान पाएको छैन उसले रिसाले पनि टोयलेट सोर्ने काम हो उहाँ त भनिदिन्छ। अब क्या नि, अब म गएको छु भने त म त राम्रै भन्छु, विदेशमा राम्रो छ, चट्ट छ भन्छ, मुजी छ, उहाँ गएर टोइलेट सोर्ने होला, यहाँ आएर ठुलो भएछस् भन्छ।
भन्नुहुन्छ फेरि। भन्ने कुरो हुन्छ।
महिला इन्डियामा यहाँ भन्दाखेरि हामीहरू जब कि म गभर्मेन्ट नोकरीवाला थिएँ होइन, सरकारी नोकरी हुँदाखेरि पनि के गर्नुभएको छ भन्दा यस्तै छ सानो सानो जागिर सरकारी नोकरी हो, अब भड्डु कम्पनी होला सरकारी जागिर नेपाली हो भने।
मान्थे मान्छेले।
अब हामी त अब इन्डियातिर जन्मेको, उहीँ हुर्क्यौँ, अब उहीँबाट हामीलाई धेरै शिक्षा दीक्षा पनि प्राप्त भयो र उहाँको कल्चरको बारेमा जानियो, त्यसरी हामी जागिर पाइयो।
हो। हजुरबाट हामीले धेरै कुरामा ज्ञानहरू लिइसक्यौँ। अब यो चाहिँ नयाँ सरकारले अब कसरी जाँदाखेरि थोरै प्रभावकारी होला मान्छेको जनजीवन, कसरी हेर्नुभयो?
अब सरकारले रोजगार पैदा गर्न सक्ने धेरै क्षमताहरू छन्। अब अहिले एक प्रकारले यो मरेको रोजगारलाई जीवित बनाएको, जस्तै हुलाक नेपालमा मरिसकेको थियो। आजभन्दा 50-60 वर्ष 30 वर्ष पहिले यो हुलाक बहुत राम्रो व्यवसाय हो कि जबसम्म टेलिफोन थिएन हर यो हुलाकबाट काम हुन्थ्यो। अब यो मरेको हुलाकलाई यो सरकारले जीवित बनायो यसलाई। यस्तैमा पनि यो बचतहरू जो खोलिएको छ यो पनि पोस्ट अफिसमा राख, अबदेखि सरकारी हुलाकमा राख, जस्तै भारतमा छ हुलाकहरूमा बुढाहरूले आफ्ना पैसाहरू हुलाकमा ल्याएर राख, सरकारले राम्रो ब्याज दिन्छ, तिमीहरू मर्ने बेलामा काम आउँछ भनेर एउटा यो पनि बनायो भने सरकारको हुलाकैबाट पनि रोजगार बढ्छ। यस्तै ट्रान्सपोर्टेसनमा पनि ध्यान दियो भने सरकारी बसहरू चलाइदिने, गन्तव्य स्थानमा 6 बजेपछि एउटा लो उहाँ त बस जाँदैन भने कोही मान्छे 10 बजीसम्म फसेको हुन्छ, 9 बजे 10 बजे एउटा लिमिट राखिदिने, 11 बजेसम्म। अहिले अब ऊ जमाना गइसक्यो, अहिले बत्तीको लाइटिङको जमाना छ, लाइटहरू छ।
बाटो सजिलो छ
अब लो यहाँ त 2 बजेपछि बस चल्दैन भनेर बस बसेको छ, मान्छे उहाँ 3 बजे आएको छ, अब उसलाई जानु छ आफ्नो गन्तव्य स्थानमा, सरकारी बस आफ्नो टाइम टेबलमा राखिदियो नि भाइ, 2 बजे पनि जान्छ, 1 घन्टापछि 3 बजे पनि जान्छ, 4 बजे पनि जान्छ, मान्छे चढोस् नचढोस् चलाउनु पऱ्यो नि त। 1-2 वर्ष चढ्दैन, त्यसपछि ए राति 10 बजीसम्म पनि पाइन्छ भनेर उसले बजारमा किन्न हतार गर्दैन के, फेरि त ऊ आरामले कुरेर बस्छ, ए 6 बजेको छोड्यो नि 7 बजेको बस छ त्यसमा जान्छु। राति 11 बजीसम्म बस चल्नुपर्छ। अब किनभने प्राइभेटले त चलाउँदैन, उसले त आफूलाई उसलाई त पैसा आउनु पऱ्यो, उसलाई अब खानापिना पऱ्यो, मौज लिनु पऱ्यो, जिम्मेदारी यहाँ छ। अनि नेपालीमा के छ, के पनि छ भने यहाँ उसले जिम्मेदारीले काम गर्न चाहन्न के।
नेपालीहरूले,
इन्डियामा एउटा अटो छ भने उसले पैसा कसरी कमाइन्छ भने रात दिन त्यो अटोलाई बिहान उज्यालो भएर लिएर हिँडेको हुन्छ। यहाँ त आफ्नो सन्ध्या ड्युटी गएपछि आफ्नो उसलाई मन लाग्यो चिया पानी खायो, 7 बजे 8 बजे निकाल्यो, अनि भात खाउन आयो, मजाले सुत्तिन्छ, अनि बल्ल 2-3 बजे जान्छ, अनि 6 बजे कहाँ अब त रात पऱ्यो भन्छ घर आउँछ।
सुखी जिन्दगी उसको दिन
राति त हो नि उसलाई बिचरा मान्छेलाई रातिको बेलामा घरमा पुऱ्याउला भनेर पो त त्यो अटो सानो चिज हो नि त, त्यो जतिखेर पनि जुन ठाउँमा पनि पुर्याउन सकिन्छ।
जहाँ पनि पाइएला, जहाँ पनि गिरेर जान सके, थोरै तेलले पुग्ने भयो।
यो चिजहरू इन्डियामा छ कि अझै पनि। तैँले राति 10 बजे 11 बजे 12 बजे जतिखेर सुकै अटो खोज, बसेका छन् जग्गा जग्गा बाटोमा।
अनि फेरि राति ठग्नु त ठग्दैनन् इन्डियामा, राति मङ्गोलीहरू त ठग्दैनन् इन्डियामा, नेपालीमै ठग्दो रहेछ नि चितवनमै।
नै त्यो मिटरको हिसाबले होइन, चितवनमा चितवन ठग्न त जहाँ तक हजुरले ठग्नेको बारेमा सोध्नुभयो, ठग्न त यहाँ मान्छेले त्यो जन्मेको बच्चाले भोलिबाट ठग्न सुरु गर्छ।
अस्ति 1200-1500 भने मलाई
त्यो यो त नीति नै हो कि यो ठग्ने, यो त नीति नै भइसकेको छ।
बच्चाले पनि ठग्छ, नीति त्यस्तो हो।
हजुरले अब दुधै बेच्नुभएको छ भने पनि या केही पनि चिज बेच्नुभएको छ भने त्यसमा तपाईँ ठगिहाल्नुहुन्छ। कहाँ हजुर म त नाफै खाएको छैन, पुष्टकारीको बराबरै बेचेछु भने त्यसमा पनि खाइराखेको छ, कमाइराखेको छ। कमाउनु पर्छ तर लिमिट लिएर सुहाउँदो भन्नुको अर्थ पिठोमा नुन खान सकिने हिसाबले कमाउनु पर्यो के। यहाँ त नुनै अब एउटा दोकानमा गयो 100 रुपियाँ पर्ने माललाई 300 रुपियाँ भन्छ पहिले, अनि एउटा दुईवटा ग्राहक आउँछ ढाडै सकिने गरी हानिदिन्छ। नारायणघाटमा एक दिन गएको, अब गइसकेँ म त्यहाँ 4 दिनसम्म बिहाको लगन थियो, 4 दिनसम्म त एउटै दोकानमा लगातार गएँ। अनि मैले साहुलाई सोचेँ, होइन साहुजी यो त तपाईँको दोकानमा यत्रो ठुलो दोकान थाप्नु भएको छ, कोही ग्राहकै आउँदैन यहाँ, 4 दिन भइसक्यो, अनि के कमाउनुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, हेर्नुहोस् यहाँ त मलाई 4 दिन बिके हुन्छ, मलाई यो 26 दिन बिक्नै परेको छैन। एक दिनको पैसाले भाडा तिर्छु, एक दिनको पैसाले सामान ल्याउँछु, एक दिनको पैसाले आफूलाई खाने खर्च, एक दिनको पैसा बचत, यसरी भन्नुभयो कि उसले।
र मलाई यहाँ 26 दिन सन्चो सुते हुन्छ भनेर उहाँले त्यसो भन्नुभयो। मैले भने होइन, म त्यो उहाँको कुरा सुनेर दङ्ग भएँ। अब उहाँ अब त्यही कुरो नेपालीलाई हुने होइन, 4-5 दिन नबिक्ने भयो भएन, यहाँ त चल्दो रहेछ, बेकारमा लगानी लगायो। अनि उसले ग्राहक खोज्न अनि किन बेच्न खोज्नु भएको थिएन हजुरले, क्या नि यो त केटाले नि बिमार भइराख्ने, अब यता गएर म विदेशतिर जाने प्रोसेस बनिसकेको छु, उता भिसा लास्ट छ, अब त बाहना त चाहियो नि त।
चाहियो।
अब त्यसै पनि बेच्छु भने घर बेच्दाखेरि पनि कुनै बाहना बनाउनु पऱ्यो, झुटै बोल्न पऱ्यो।
पर्छ।
अब हर त्यही मेरो भन्नुको अर्थ हर चिजमा झुटो नबोलिकन कामै छैन कि।
अलिअलि झुटो बोल्नै पर्ने।
अलिअलि झुटो नबोलियो भने त सत्य बोल्यो भने त यहाँ त केही पनि बिक्दैन। साँचो भन्ने हो भने, साँचो बोल्ने हो भने त त्यो केही पनि बिक्दैन। अलिकति कुरो बनाएर अलिअलि झुटो मिलाएर
मान्छेले पताउने हो नि त्यस्तो कुरो। त्यही त नि।
त्यो पताउँछ के। सत्य साँचो बोल्यो भने त यसलाई झुटो बोल्यो, किन कलियुग हो नि त यो।
कलियुग।
यो कलियुगमा त्यस्तो अलि झुटो बढी चल्छ कि यहाँ।
चल्छ।
भन्नुको अर्थ पहिला अहिले हेर्नु, यही कम्प्युटरहरू, यही मोबाइलहरू, यही अहिले क्यामेराहरू कस्तो कस्तो भइसक्यो हो।
आइसक्यो।
अब यो क्यामेरा कसलाई बनाएको, कसलाई देखेर बनाएको भन्दाखेरि त्यो छेपारो हुन्न, त्यो ठुलो छेपारोको त्यो टाउको जता पनि घुम्छ के यसरी आकाश,
ट्याक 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 घुम्छ।
त्यो छेपारो देखेर त्यो क्यामेरा बनाइएको।
बनाइएको त्यो घुम्ने क्यामेरा के।
त्यो डोजरलाई जो बनाइयो, त्यो जेसीबी मसिन जो बनाइयो, त्यो एउटा किरोले त्यो खनेको देखेर, त्यो माटो खनेको देखेर ओहो यस्तो हिसाबले हामीले मसिन बनायौँ भने त माटो खनिँदो रहेछ भनेर त्यो हिसाबले बनाइयो। त्यो गुहे किरो भन्छौँ जो हामीले गोबरमा हुन्छ कालो, त्यसले आफ्नो शरीरभन्दा बढी उसलाई घुचेडेर लिएर हिँड्छ।
हुन्छ।
त्यो डोजर त्यसलाई पनि देखेर बनाएको हो कि। धेरै किरा परेको। अब त्यो सुगालाई देखेर, त्यो सुगाले मकै त्यो काटेको देखेर यसले यार कसरी काट्छ त नि यस्तो यो खोइलो सोइलो कुरो काट्छ भन्ने त त्यो चेन रिन्चहरू जो बनेको छ नि, यति मजबुतीले समात्छ कि त्यसले, त्यसको मुखको आकारको बनाएको ती चराचुरुङ्गीबाट
त्यो काठ काट्ने मेसिन।
यी लिएका नक्कलहरू हुन् कि यिनीहरू, यी खन्ने चिजहरू किराहरूबाट लिएका हुन्। किराले कसरी खन्छ भित्र, अनि यो
त्यो प्रकृतिको चाहिँ एउटा एउटा रूप हेरेर अब पानी जहाजलाई अब माछो हेरेर बनाइयो, अब जहाजलाई चाहिँ चरा हेरेर बनाइयो, हेलिकप्टरलाई गाइने किरो हेरेर बनाइयो।
अनि ती सुरुङहरू पनि त्यो किराहरूलाई हेरेर क्या, ठुल्ठुला त्यो किराहरू हुन्छ नि धमिरोहरू, तिनले भित्रभित्र यत्रो सुरुङहरू बनाएको हुन्छ कि लगभग एक एक फुटको बनाएको हुन्छ कि कोही कोही ठाउँ।
हुँदो रहेछ, हुँदो रहेछ।
त्यो सुरुङहरूलाई क्यामेराबाट खिचियो भए यस्तो यो सुरुङ त, अनि यो सुरुङ किन माथिबाट यत्रो हात्तीहरू पनि हिँड्छ, भुटोहरू पनि लड्छन् त फेरि नि किन हुन्न, किन भत्काउन भन्दाखेरि यसरी बुझ्दाखेरि, किनभने गोल आकारमा जो चाहिँ हामीले बनाउँछौँ नि यसरी, त्यसमा दबाब कम हुन्छ कि।
भत्किन्न, कम हुँदो रहेछ।
उदाहरणको लागि तैँले अन्डालाई हातमा यसरी राख, फोड्न सक्दैन।
हो र?
यसरी एउटा अन्डा यसरी नङले छोयो फुट्छ, त्यो अन्डालाई यसरी हात्तीले कुचारले पनि फुट्न सकिन्न।
हुन्छ।
त्यो दुवैतिरको चुचो हुन्छ नि, चुचाकोलाई यसरी दबाइयो भने त्यो फुट्दैन। त्यस्तै हिसाबले त्यो बोरिङ हामीले यो सुरुङहरू बनाइन्छ नि, ठ्याक्कै त्यो अन्डाको आकारमा बन्छ क्या त्यो, त्यसमा दबाब बन्दो रहन्छ क्या त्यो।
बन्द रहन्छ।
मतलब ठुलो पहाडै लडे पनि त्यो
त्यो सुरुङ राउन्डिङ भएपछि त्यसले जस्तै त्यही थाम्दो रहेछ कि, त्यस्तो आइडिया रहेछ।
सुरुङ हुन्छ। त्यो सुरुङ बिग्रनुको कारण के छ भने त्यहाँ पानीको फोर्सले गर्दाखेरि त्यो खलबलियो भने त्यो भित्रको त्यो भने मात्रै हो, त्यस्तो दुर्घटना हो नि, न त सितिमिति हुँदैन सुरुङहरूमा, त्यति सुरक्षित हुन्छ।
त्यो फाट्ने हो, फाट्ने कारण त्यो रहेछ।
राजा महाराजाको पालामा बहुत पहिल्यै थियो, अहिले पनि हतियारहरू कहीँ कहीँ ठाउँमा पाइराखिएका छन् होइन।
छन् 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 सुरुङहरू त्यस्तोमा लुकाएर राखेका, त्यो पुरातात्विक कुराहरू त्यस्तो भेट्टाइएछन्
सुरुङहरू बहुत पहिले पहिले बनिराखे। अहिले अरू के त्यही इरानमा हेरौँ न, इरानमा पुरा सुरुङ खनेर पुरै पहाड हाम्रो जस्तो त्यो ढकालथोकको जस्तो पहाड छ नि, त्यो पहाडभित्र पुरा बङ्कर बनाएर सबै मसिन गनदेखि लिएर बारुद सुरुङभित्र राखेको छ पुरा पहाडभित्र, पुरै भित्रको भित्र, यहाँबाट 25-30 किलोमिटरसम्मको भित्र पहाडभित्र खनेर
पहाडभित्र खनेर त्यसरी बनाएर राखेको छ। अब बाहिर बम पड्को केही भयो भने भित्रका मान्छे मर्दैनन्।
माथिबाट भित्र त्यो मर्दैन, त्यहाँ पुरा सुरुङ एसी उगेर सबै सबको सुविधा छ, पुरा अफिस छ ऊ छ, भित्र खोनेर त्यस्तो बडा बडा पहाड छ, त्यो केही पनि हुन्न। भूकम्पै आएर मात्रै धम्को भने मात्रै, न त केही पनि हुँदैन।
त्यही हो, भूकम्प आएर माथि धसियो भने मात्रै, नत्र त केही पनि हुँदैन। त्यस्तो सक्ने के मान्छेले होइन, त्यस्तो प्रगति उन्नति गरिएछ, त्यसो देखियो नि त। र हजुरले हामीलाई आज धेरै ज्ञान गुणका कुरा दिनुभयो, किनभने तपाईँले धेरै राम्रोसँग न्युजहरू हेर्ने, सबै विश्लेषण गर्ने, मान्छेहरूको कुराहरू बुझ्ने सुन्ने त्यस्तो अब सानैदेखि हुँदा गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा आज हामी धेरै कुरामा प्रष्ट भएका छौँ र सुन्न पनि एकदम चाहिँ दर्शक साथीहरूलाई नि मजा आइरहेको छ। अर्को एउटा विषयवस्तु पनि हजुरलाई अलिकति थाहा छ कि जस्तो लाग्छ मलाई, यो सुगर रोग सम्बन्धी। अहिले धेरै चाहिँ मान्छेहरू सुगरले पीडित छन् यसबाट कसरी बच्न सकिन्छ अथवा यो किन भइरहेको छ, मान्छेलाई के कमजोरी गरेका छन्, यो सम्बन्धी तपाईँलाई केही ज्ञान छ कि सर?
सुगरको बारेमा यस्तो हो, मान्छेले अहिले त जमाना पनि यस्तो आयो, धेरै रोगहरू मान्छेले केही केही लुकाउँथे भने अब सुगरको रोगलाई त उसले के खाने, म त ठुलो उपलब्धि कमाए गरेर मलाई त सुगर छ के अरे हजुर भन्छ। अब क्यान्सर छ भने यही रोगलाई मलाई क्यान्सर छ भन्दैन, कुनै यस्तो रोग छ भने त्यो गुप्त रोगहरू छन् भने त्यो भन्दैन। तर सुगर रोगलाई त उसले यो के सोच्न लाग्यो भने म त राम्रो उपलब्धि कमाएको छु कि सुगर भयो भने त ठुलो, म त ठुलो भयो जस्तो। सुगर हर व्यक्तिमा हुन्छ, सुगर नभए त मान्छे बाँच्दै बाँच्दैन। तर त्यसको
ए भनेपछि अरू रोग मान्छेले लुकाउँछ, सुगर लागेको चाहिँ मलाई सुगर छ भनेर त्यो हाकै भन्छ,
सुगर र प्रेसरलाई उसले हाकै भन्छ कि तँलाई भेटी के छ त नि हात यस्तो छ अलि सन्चो नहुने माने जस्तो दाइ तपाईँ, उसले पहिले के अनि भाइ सुगर र प्रेसर छ के अरे मलाई
पुरा ठुलो काम गरे।
ठुलो काम गरेर आयो जस्तो नि क्या। मेरो अहिले मेरो बातको लागि होइन, तपाईँले कहीँ पनि गएर सोध्नुहोस्, विचार गर्नुहोस्, त्यहाँ गएर कसैलाई सोध्नुहोस् होइन यस्तो छ बा अलिक गले यस्तो देखेँ मैले दाइ, यस्तो अलिअलि तपाईँलाई अलिक कमजोरी भयो जस्तो देखेको छु, यो के अर्थ भाइ यस्तै छ, सुगर छ अनि यो प्रेसर छ। हस्, उसले बिमारी सोधे पनि त्यही भन्छ, अरू बिमारी बरु भन्दैन, हात खुट्टा दुख्यो त ढाड दुख्यो त त्यो बरु बरु त्यो लुकाउला।
त्यो भनेको के होला भने मैले मिठो खाएको छु, राम्रो खाएको छु, त्यही भएर मलाई यस्तो भएको भन्नु खोजेको उसले, म धनी हो भन्न खोजेको।
उसले भन्न सुगर भएको भने त्यो राम्रो मान्नलाई अब किन काम गर्नु छैन, कुजो छ। त्यो भएपछि नि अब सुगरको बिमारी, सुगर हर व्यक्तिमा हुन्छ, हामीलाई जानकारी नभएर मात्रै सुगरको लेभलको त्यही हो, 70देखि लिएर त्यही 110सम्मको लेभल हुन्छ। यो लेभलमा हुने मान्छे पूर्ण रूपमा निरोगी भयो होइन। अब 70भन्दा पनि तल झर्न लाग्यो भने मान्छेको मृत्युसम्म हुनसक्छ। अब सुगरको लेभल लगेर अब 110बाट बढ्न सुरु गर्यो भने 110, 120, 130, 140 भयो भने अब 160सम्म त उसले बार्न पर्दैन, भात चामल दाल जे खाए पनि उसलाई हुन्छ। जब उसको 160भन्दा माथि जान्छ भने उसले अलिकति खानामा कन्ट्रोल गर्नु पऱ्यो। भन्नुको अर्थ उसले सुगर पनि अब मिठो फल भनेर सबैमा सुगर हुने कुरा होइन, कुनै फल यस्तो हुन्छ त्यसमा सुगरको मात्रा मतलब हाम्रो शरीरमा जो खुनको लेभल छ त्यो सुगरको त्यो उसलाई बढाइदिन्छ कि लेभललाई बढाइदिन्छ।
होइन होइन,
जस्तै भात सेतो चिज भयो, आलु माटोको त्यो आलु भयो, तरुल भयो, माटोको चिजहरूमा पनि के चिज राम्रो छ भने जस्तै गाजर खान राम्रो छ, मुला एकदम बेस्ट चिज हो माटोको भनेर सबै चिज। फेरि त्यही माटोको तरुल बेकार छ खान होइन, त्यसले पनि अब त्यसले त्यो बादी चिज हो, आलु बादी चिज हो, यसले सुगरको लेभल पनि बढाउँछ, शरीरमा कमजोरी पनि ल्याउँछ।
यो पिँडालु कस्तो हो फेरि
पिँडालु त झन् खतम चिज हो, पिँडालु त सुगरको लागि त एकदम हाई गर्ने चिज हो।
है?
त्यो पिँडालु त बरु खाए पनि एउटा दुईवटा टुक्रा खाने, त्यो खाने चिजै होइन त्यो पिँडालु। पिँडालु झन् नोक्सान दिन्छ, पिँडालु भयो, तरुल भयो, आलु भयो, माटो मुनिको धेरै चिजहरू नोक्सानै गर्छ सुगरलाई।
सुगरहरूलाई, सुगर भएकोलाई
अरू यो माथिको चिजहरू अब जस्तै केराहरू पनि खान हुन्छ तर थोरै मात्रामा के, एउटा खानुहोस् केरा केही पनि हुन्न, आँपको गेडो सानो एउटा खानुहोस् या आधा प्लाटो खानु।
थोरै मात्रै खानु
अब तपाईँ आफै आफ खाएर अगायो भने के भन्छ त्यसले लेभल प्रेसर बढाउँछ कि, जस्तै मतलब कुनै पम्प हाने जस्तो बनाउँछ क्या शरीरलाई।
बुझेँ बुझेँ।
अनि त्यो सुगर बढ्नुको अर्थ मतलब त्यसको टाउको दुख्नु, सबैको अलग अलग लक्षण हुन्छ। कसैको टाउको दुख्छ, कसैको पिसाब पोल्छ, कसैको पिसाब बार बार भइरहन्छ, कसैको हातखुट्टा झन्मनाउँछ, कसैको यो यहाँको पछिको यो छाती करङहरू कक्रक्क बिहान उठ्न नहुनेहरू हुन्छ। बहुत सुगरहरू यस्तो के हुन्छ भने जो चेकअप गराउन जाँदा देखिँदैन तर उसलाई सुगर भएको हुन्छ। त्यो सुगरको लेभललाई आफूलाई कन्ट्रोल राख्नु पऱ्यो। त्यो कन्ट्रोल राख्यो भने अब त्यसमा खानापिनामा हो के सकेसम्म खाइ नराख्ने, भोको बस्ने, शरीरलाई जति खायो त्यति सुगरको लेभल बढ्छ। हजुरले एक फेरि बिहान टन्न खानुहोस्, अब मान्छेले भन्छ नि सुगरको मान्छेलाई खाइराख्न पर्छ, खाइराख्ने होइन, खाइराखेपछि तपाईँको सुगरको त्यो बढिराख्छ कि त्यो त्यही बनिराख्छ। खाने एकचोटि खाने बरु नखाने, भोक लागे पनि भोको रहन दिने के, त्यो भयो भने सुगरलाई आफूलाई नियन्त्रण राख्न सकिन्छ। अहिलेको मान्छेमा त धेरै प्रायमा सुगर चेकअप जसमा पनि हुन्छ, किनभने काम गर्न छोडिसके, दौड्नको लागि दौडन पऱ्यो, पसिना बग्न पऱ्यो भन्नको मतलब शारीरिक एक्सर्साइज हुन पऱ्यो। अब पहाडमा आजभन्दा 50 वर्ष पहिले मान्छेलाई सुगर भन्ने रोगको थाहा थिएन, होइन मलाई सुगर छ भन्ने थिएन क्या। त्यो के भयो त नि भन्दाखेरि यसै इन्डियातिर गएको थिएँ, बाहिर भैरवातिर गएको थिएँ, ताता पानीले खाएको मलाई हातखुट्टा गल्न लाग्यो नि यतिखेर, किनभने जानकारी नभएर सुगर छ भने अहिले पो मसिनहरू बन्यो, सुगरको रोग भन्ने थाहा भयो, चेकअप गराएर
त्यो उति बेला तातो पानीले खा गर्मी ला भन्थ्यो।
तातो पानीले खाएर हातखुट्टा गल्यो भने अब हजुर यही विषयलाई आमालाई सोध्न सक्नुहुन्छ।
अनि अर्को कुरो के हजुरले एकदम राम्रो जानकारी दिनुभयो, कोही कोही व्यक्ति हुन्छन् नि बिहानबाट बेलुकासम्म टेक्ली बसाल्ने, खुदा जस्तो चाहिँ नि हालेर गुलियो बनाएर चिया खाने हुन्छन्, हो तिनलाई सुगर लाउँछ लाउने?
त्यही होइन, सुगर तिनको सुगर छैन भने लाग्दैन, त्यो खाएर लाग्ने कुरो होइन कि त्यो सुगर
बिहानबाट बेलुकासम्म चिया मात्रै धतुर्ने हुन्छन् कि? गुलियो खाएर चिनी खाएर सुगर हुँदैन र?
चिनी खाएर सुगर हुँदैन।
किन?
यो सुगर त यस्तै एक प्रकारको रोग हो हाम्रो, जस्तो कस्तो भने जस्तै आँप कुनै पनि फलहरू पहिला कस्तो हुन्छ, सुरु सुरुमा टर्रो हुन्छ नि, एउटा आँपको गेडो पहिला सुरुमा कस्तो हुन्छ, अमिलो हुन्छ, त्यही आँप पाकेपछि कस्तो गुलियो हुन्छ, त्यसको गुलियो त्यो भित्र आएर कसले भरो,
गुलियो पाकेसी भरो
त्यो पाकेपछि कसरी आयो नि त्यसमा गुलियो पनि, त्यो चिनी पनि कसरी आयो, त्यो अमिलोलाई चिनीमा कसरी परिवर्तन भयो।
भयो। बुझेँ अर्थ। अनि
यस्तै हाम्रो शरीर पनि जब बुढो हुँदै जान्छ नि त्यो अमिलो हुँदै आउँछ कि होइन, गुलियो हुँदै आउँछ।
गुलियो हुँदै आउँछ शरीर, अमिलो थियो गुलियो हुन्छ।
अब त जस्तै अब तेरो हजुरको उमेर अहिले के छ भने थोरै छ, अब हजुरलाई भन्न सकिनँ कि तपाईँलाई अब भोलि अर्को वर्षबाट पनि अब 5 वर्षपछि नि तपाईँ सुगर हुनसक्छ, यो छैन कि मलाई सुगर छैन भनेर।
केरा पनि पहिला टर्रो हुन्छ, पाकेपछि गुलियो।
यही मैले पनि सोध्थेँ कि म पनि एकदम तेज, म सुस्तो हिँड्नै जान्दैन थिएँ इन्डियामा छँदा, म सुस्तो हिँड्दैन थिएँ। मलाई भन्थ्यो अरे तेरो कहाँ यहाँ हवाईजहाज छुट्यो छ, यति यति छिटो दौडन्छ, जतिखेर पनि त दौडेको
सर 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 हिँड्छस् भन्थ्यो मान्छे।
खालि कोनीको हुन्छ एकदम छिटो छिटो हिँड्ने भने त्यो अटोमेटिकली के हुँदो रहेछ भने शरीर कमजोर हुँदै जाँदो रहेछ। उमेर भएपछि हाम्रो खुनहरू शिथिल हुँदै जान्छन्, सुस्तो सुस्तो गतिमा हुँदै जाँदाखेरि त्यो हाम्रो शरीर पनि एक प्रकारले मिठोपन आउँछ। जस्तै केरा अहिले काँचो छ, ऊ मेरो केरा छ नि त्यहाँ अहिले टर्रो छ नि, त्यही केरा गुलियो हुन्छ, त्यसमा गुलियो त कसैले इन्जेक्सनले त हाल्यो होइन, आफै आएको छ नि, हुन्न केही होइन।
हो बुझेँ मैले बुझेँ। भनेपछि त्यो चिनी खाएर त त्यो चाहिँ त्यहाँ चाहिँ भरिएको होइन, भात खाएर भरिएको होइन।
चिनी त हजुरलाई सुगर छैन भने सुगर तपाईँको लेभल
फेरि सुगर भइसकेपछि फेरि ती चिज किन खान हुन्न त नि?
कुन हुन्छ तर थोरै मात्र, किनभने त्यसको लेभल भत्तै बढाइदिन्छ क्या उसले।
चिनी, पिँडालु, त्यो यो गुलिया चिज।
खाना हुन्छ तर थोरै खाना हुन्छ, त्यसको लेभल छ नि। अब तपाईँले
भनेपछि सुगर भएपछि मान्छे मर्छ, सुगर भरिएपछि के
सुगर भएपछि मान्छे मर्दैन, के हुन्छ भने एकदम कमजोर हुन्छ, ऊ बसेपछि उठ्न सक्दैन, उठेपछि हिँड्न सक्दैन, त्यो कमजोर हुन्छ एक प्रकारको, त्यो मरेसरेकै हो। अनि त्यसले के सोध्छ भने म अब उठ्न पनि सकिनँ, हिँड्न पनि सक्दिनँ भनेर त्यो त्यसको दिमागमा के हुन्छ भने एक प्रकारको यो डिप्रेसन आउँछ क्या सोच।
आउँछ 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 तागत
उसले यो सोध्छ यार मलाई सुगर भयो, म उठ्न पनि सकिनँ, हिँड्न पनि सकिनँ भनेर त्यो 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 रोगलाई उसले अरू बढाएको छ क्या।
फाइ फुर्ती हुँदैन, गडबड।
त्यसै गरे गरे अनि त्यहाँबाट त्यो सुगरले मृत्यु त हुन्छ, तर मतलब एकदम लास्ट कन्डिसनमा गएर हुने हो।
लास्ट कन्डिसनमा बिस्तार स्लो मोसनमा मार्छ।
भन्नुको मतलब सुगर भएको मान्छेलाई अगर हजुरलाई ज्वरो आएछ त हजुरलाई ज्वरो आयो भने हजुरलाई सुगर मतलब 200-300 छ भने ज्वरो आयो भने जो ज्वरो तपाईँलाई 3-4 दिनमा सन्चो हुनुपर्ने हो, त्यो 10-12 दिन लाग्छ कि, छिटो सन्चो हुँदैन।
हुँदैन, बुझेँ।
तपाईँलाई केही चोटपटक लाग्यो,
रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ,
केही हतियारले तपाईँको हातखुट्टा काटियो भने या चोटपटक लाग्यो भने तपाईँको छिटो सन्चो हुँदैन।
त्यो रगत थामिन्न।
त्यो सुगर त्यो भन्नुको कारण यही भएर बचाउने हो कि।
त्यो भएर त्यो भनेपछि हामीले अब यो उमेर बढ्दै जाँदाखेरि स्वास्थ्यमा खानेकुराहरूदेखि लिएर अब शारीरिक व्यायामहरूमा ध्यान दिनु पऱ्यो,
शारीरिक व्यायाममा भन्दाखेरि सबै त तपाईँ ओह्रालो उकालो हिँड्नुहोस् पहाडमा, सुगर हुन्न तपाईँको।
त्यो व्यायाम गर्नै परेन।
तपाईँ जाँदाखेरि सुस्तो सुस्तो जानुहोस्, झर्ने बेलामा एकदम छिटो झर्नुहोस् है। ओह्रालो उकालो धेरै परेन भने तपाईँ 20वटा भर्याङ माथि जानुहोस्, 20वटा तल जानुहोस्। मतलब 20वटा के भन्छ अरे
अखाड गरी
20वटा खड्केरी माथि जाने, 20वटा खड्केरी दिनमा 2-3 फेरि गर्नुहोस्, तपाईँको पेट पनि घट्छ, भुँडी पनि घट्छ, अनि यो अरू केही पनि गर्न पर्दैन कि। सबभन्दा राम्रो तल र माथि, योभन्दा बराबर एक्सर्साइज केही पनि छैन सुगरको लागि। हिँड्नु,
पुरै मुटुले नि पमान्छ, सबै शरीरका नसाहरू तलमाथि तन्किन्छन्, तलमाथि उकालो ओह्रालो गरेपछि
सुगरको लागि, सुगर रोकथामको लागि सबभन्दा राम्रो औषधि भनेको हिँड्नु।
उकालो ओह्रालो हिँड्नु, अझ
ओह्रालो उकालो त राम्रो भयो, अब यहाँ ओह्रालो उकालो नभएको ठाउँमा आफ्नै घर भर्याङमा हिँड्नु, त्यहाँ पनि छैन भने बाटोमा हिँड्दाखेरि अलि तेज गतिले कति स्पिडमा हिँड्न सकिन्छ हिँड्ने,
पसिना निकालिदिने हो, पसिना निकालिदिने हिँड्ने,
पसिना निकाल्ने अनि हिँड्ने, अनि हिँडेर अनि एकैछिन रोकिने अनि फेरि हिँड्ने, भनेपछि सुस्तो सुस्तो हिँड्ने होइन।
फेरि
त्यो हिँड्नुको अर्थ कोही मतलबै छैन।
अर्थ फेरि छैन। अलिकति त्यो गरेपछि सुगर निस्किन्छ, यो सुगर त्यो चाहिँ शरीरमा परेको हुन्छ, इनर्जीमा लेभल घट्छ,
हिँडेपछि तेज गतिमा हिँड्ने, दगुरिने।
लेभल घट्छ त्यही।
अनि सुगर भएपछि औषधि पाइन्छ सुगरको?
सुगरको औषधि पाइहालिन्छ नि त, आफ्नो जताउनु पऱ्यो त्यो हिसाबले खाने। फेरि कसैको सुगर यहाँबाट लिएर 600-700सम्म पनि हुन्छ, कसैको सुगर ठिक भएन भने इन्जेक्सन पनि लगाउनु, दैनिक इन्जेक्सन लगाएर पनि बाँच्नुपर्ने स्थिति आउँछ।
अनि सुगर कम भएका नि हुन्छन् त्यो हो क्या, सुगर आफ्नो एउटा ऊभन्दा तल पनि हुन्छ मान्छे।
राम्रोसँग 2-3 वर्षसम्म कन्ट्रोल गर्ने हो भने त्यो घट्छ लेभल पनि। अगर प्योर निखार्न चाहने हो भने 100% औषधि यसको बराबर केही पनि छैन। कोदाको ढिँडो छ नि, कोदाको औषध, कोदो भन्ने थाहा छ?
कोदो किन थाहा नहुने मैले
कोदोको जो परिकार छ त्यो खानुस्, कोदोको अन्नको चाहे रोटी खानुस्, पिठो खानुस्, ढिँडो खानुस्, अर्को अन्नै नखानुस्, 30 दिनसम्म खानुस्, अर्को अन्नै नखानुस्, तपाईँको शरीरमा 100% पुरा आइरनले प्राप्त हुन्छ, सुगरको नाम निशानै रहन्न, कुनै दबाई खानै पर्दैन।
टक्क कोदो खाइदियो, अरू अन्न सेवन नगरौँ।
कोदो खाइ खाना, रोटी खान मन लाग्यो नि कोदाको रोटी खाने,
अनि कोदो त्यस्तो अमृत रहेछ है लास्टमा गएर।
भात खान मन लागे पनि कोदाको ढिँडो खाने। अब अरू चिज पिठो खानु भन्छ, पिठो भन्ने नि के मुछेर के भन्छ अरे, खुँडेर खान्छन् नि, हो त्यो खाने। मतलब जे खाए पनि कोदाको बिस्कुट खानुहोस्, कोदाको परिकार बनाएर खानु पर्यो, पुवा बनाएर खायो भने कोदाको खानुहोस्।
त्यो कोदो त्यस्तो चिज हो च्याट पार्ने।
पुरा एकदम च्याट पार्छ, तपाईँको तागत पनि एकदम।
अब हजुरले धेरै राम्रो जानकारी दिनुभयो। अत्यन्तै मान्छेलाई चाहिँ चाहिने, जीवनमा चाहिने कुराहरू अहिले हामीले पाइरहेका छौँ। यो खालि खालि यस्तो मौका आउँदैन, 2-3 वर्षमा एकचोटि आयो। अब फेरि अब 1-2 वर्षमा म आएँ भने अब हजुरले आफ्नै मोबाइलबाट भिडियो बनाएर हाल्नुभयो भने त हामीले हेर्न पाइन्छ। अब हजुरले अल्छी गर्नुभयो, अब के बनाइराख्ने, भाइ हुन्थ्यो बनाउँथ्यो अब भन्नुभयो भने त हामी पाइन्न यो ज्ञान गुण सुन्न। अब एउटा प्रश्न के सोध्छु भने हजुरलाई, अहिलेको यो नयाँ सरकार छ नि, यी नयाँ युवाहरू, नयाँ टाउको, नयाँ मस्तिष्कहरू, नयाँ विचारहरू आएका छन् नि, यीप्रति तपाईँलाई केही गर्छन् भन्ने विश्वास छ, आशा छ यति केही? पहिलाका र यिनमा केही फरक देख्नुभएको छ तपाईँले?
सरकारले अहिले जो हिसाबले काम गरेको छ त्यो हिसाबले त काम गर्छ, किनभने काम अब म पनि प्रशासनमा बसेको मान्छे पनि, उसको काम गरेको कामले बोल्ने हो, मान्छे बोलेर हुन्न होइन। अब केपी ओलीजी उही बोल्नेको खरानी बिक्छ, नबोल्नेको पिठो बिक्दैन भन्ने उखान छ नि होइन। केपी ओलीले केवल बोलेरै मात्रै मान्छेलाई उल्लु बनाउनु भयो। जति वर्ष पनि उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँले बोली बोली उल्लु बनाएर काम गर्नुभएको। लो भाइ तँलाई मैले घर बनाइदिने भएँ नि त, तँ एउटा मान्छे बनिहालिस्, ल तँलाई के खान्छ त, जग्गा चाहिँ तँलाई घडेरी चाहियो होइन, ल घडेरी मेरो हातमा भयो, बनाउनु छैन कि मुखले भनिदिनु त भयो जसलाई पनि होइन। यस्तै हिसाबले उल्लु बनाएर एउटा चलाउनु र फिल्डमा गरेर देखाउनु, यो सरकारले अहिले गरेर 100वटा एजेन्डामा पनि 65वटा त उसले गरिसके है।
है गर्यो होइन,
अब यो पनि हिजोको समाचार हो। अब उसले टाइम लिएको छ 15 महिनाको टाइम होइन। 15 महिनाभित्रमा भन्नुभयो त 500 दिन, 500 दिन 30को हिसाबले 3 पञ्चे 15, मतलब 15 महिना, 15 महिनाभित्रमा पुरा सुकमवासीलाई लाल पूर्जा अहिले केही त पाउन लागिसके।
लाल पूर्जा एकदम राम्रो बस्ने योग्य ठाउँमा जमिन, खोलातिर यस्तो पहिरो जाने ठाउँ होइन कि बस्न योग्य ठाउँमा, सुरक्षित ठाउँमा, सबै कुराको विकास बाटोघाटो भएको ठाउँमा लाल पूर्जा दिने।
एकदम यो ठाउँमा उहाँले देश आत्मनिर्भर बन्होस् भनेको। अब थाइल्यान्डमा पहिला यस्तै त थियो नि, यो चाइनामा अहिलेको मूल्याङ्कन होइन, अहिलेको मूल्याङ्कन त 80 रुपियाँ लगाऊँ। आजभन्दा 20 वर्ष पहिले, 20 वर्ष होइन त 40 वर्ष पहिल्यै एउटा सुन्तला 8 रुपियाँमा बिक्थ्यो चाइनामा, जो आजको मूल्याङ्कनमा 80 रुपियाँको एउटा सुन्तला। त्यो बेलामा चाइनाको मान्छेहरू दङ्ग खाइयो, चाइनामा के यस्तो बनायो भनेर। अनि मान्छेले त्यहाँ आउने उनीहरूले आफै उद्योग धन्दा खोले, आफैले तरकारी खेती गर्न लाए। अहिले संसारको सबभन्दा सुन्तला अब चाइनामा छ।
सस्तो, सबै चिज सस्तो पाइन्छ।
किनभने यस्तै हाम्रो बालेन सरकारले पनि अब आफ्नो देशको तरकारीहरू यहीँ बेच भनेर अब बाहिरबाट इन्डियाबाट नल्याऊ, यहाँ किसान आत्मनिर्भर बन्छन्। अब कहिले एकचोटि देखियो नारायणघाटमा फालेको होइन, कहिले धादिङमा, कहिले बाटो
बिकेकै छैन अहिले पनि तरकारीहरू, अझै पनि बिकेको छैन।
बिक्नु त बिक्ने थियो नि, मान्छे हुन पर्यो नि खाने।
सब गए बाहिर बाहिर।
भए जतिको मान्छे बाहिर छ, 3 करोड जनसङ्ख्यामा 1.5 करोड बाहिर छ, अनि 50 लाख मान्छे घुम्न जान्छ, 1 करोडले अब 1 करोड मान्छेको आफै खेती तरकारी छ, उसले खान्छ। अब मै भए मैले किनेको छैन, अहिले 6 महिना 3 महिना भयो, एउटा तरकारी भन्ने कुरा अहिले त्यो आलु सकिएर र टमाटर नभएर किनेको छु, अरू त बाँकी मेरो घरमै छ नि।
गरिब छ त्यो।
खुर्सानी मेरै घरमा फल्या छ, घिरिम्लो मेरै घरमा छ, लौका मेरै घरमा फल्या छ,
भनेपछि त कृषकलाई नै बाँच्न गाह्रो हो।
केरा मेरै घरमा छ। अनि केरा ऊ हेर्नु, ऊ 5 घरी पसाएको छ।
छ छ छ केरा रहेछ, केरा
अनि लौका मेरै घरमा छ। हिजो यी सबै अलि अस्ति छिमेकीलाई सबैलाई बाँडिदिएँ एक एउटा एउटा।
बाँड्दिनु भयो।
7वटा लौका एकै दिन फलेको छ, के गर्नु त्यसलाई भन्नु त? खानेकुरो नि भएन, खाए आज खाए भोलि खान मन लाग्दैन होइन। अब त्यस्तै अब यही मकैलाई अलि अस्ति नै 10 रुपियाँ हो किन खा, आज यी मेरो घरमा 1 रुपियाँमा लान्न कसैले, किनभने भयो नि त मेरो घरमा भएपछि।
फेरि छिमेकीले पनि दिन्छन् नि, अर्को नयाँ चिज लानु। भनेपछि मान्छे के भइदियो भने 10-12 पढेपछि विदेशी जाने भए, उतै छोराछोरी पाउने भए, उतै बिहा गर्ने भए, उस्तै परे बाआमा लाने भए। अब केही वर्षमा अब धेरैका बाआमा बितिसके, घर रित्ता भइसके, जग्गा जमिन करोडौँको छ,
बाआमा त उसले करले लाने हो, ए रहरले लाने हो, करले
करल लाने छोराछोरी हेर्न अहिले भन्नु सक्नुभयो हजुरले।
त्यो त्यत्तिको लाने हो। उसले लगेर उहाँ लगेर बाआमालाई सुख कटाउने,
पुरै रिल्याक्सको कटाउन, घुमाउन फिराउन होइन,
उहाँ मन्दिर देखाउन, देवालय देखाउन, फिल्म देखाउन, उहाँ लगेर हाम्रो टापु देखाउन, हिमालय देखाउनलाई होइन।
त्यो रहन्छ। आफ्ना बालबच्चा जन्मिएपछि काम नगरेपछि त्यही घरको रेन्ट पनि तिर्न सकिएन, गाडीबाट अब त्यो गाडीको रेन्ट नै तिर्न सकिएन, अब त्यो मान्छे राख्न सकिएन, अब फेरि उसैलाई स्यालेरी दिन पऱ्यो। बरु तिनै बाआमा लैदिएपछि अनि छोराछोरीले अस्ट्रेलिया गयो अरे, अमेरिका गयो अरे, क्या इज्जत सम्झिन्छ नि मान्छेले। छोरी अहिले अस्ट्रेलिया अमेरिका गएकालाई मात्रै दिने अरे, यहाँ बिजनेस गरेका कृषि गरेकालाई छोरी नदिने अरे। यस्ता हलो जोत्नेलाई छोरी दिन्छु म, बाउसो नि माटो खेलाउनलाई दिन्छु म, अस्ट्रेलिया अमेरिका।
कहाँ
उहाँ फेरि उसले टोइलेट सोरे पनि हुने फेरि, अनि फेरि त्यो बच्चा हेर्न जाने हो होइन, त्यहाँ कुनै केही भ्यालु छैन। म अस्ट्रेलिया अमेरिका गएर आएँ भने ठुला गफ गर्ने के नेपाल कमी छ भनेको क्या अरू देशभन्दा?
हो त नि।
अनि सौन्दर्यताको रूपमा हिमालतिर जानुहोस् त, मनाङ मुस्ताङतिर ढोल्पातिर त्यो ठाउँहरू हेर्दाखेरि स्वर्ग छैन त नि। आफ्नो देशलाई कमजोर सम्झने, जुन देश हिरा छ, जुन सबभन्दा ठुलो स्वर्ग होइन, प्रकृतिले दिएको अद्भुत किसिमको यहाँ छ, त्यसलाई केही नदेख्ने आफ्नो देशको। अरुवा देशका ती चिल्ला चाहिँ नि टावर देखेर, घर देखेर, अग्ला घर देखेर, चिल्ला बाटा देखेर हुन्छ त नि। त्यो सिस्टम त आफ्नो देशमा बसेर अहिले ल हाम्रो देशमा अहिले 30-35 हजारभन्दा कमाइन्न अरे। हामी सबै नेपाली जो इन्टेलिजेन्ट छन्, पढे लेखेका डाक्टर इन्जिनियर यस्ता त्यस्ता, ती यहाँ बसेर सङ्घर्ष गर्दै जाने, तिनले यहाँ चाहिँ विकल्पहरू निकाल्ने भन्दा होइन, हजुरको चाहिँ अन्तिममा गएर होइन यही देशमा हामीले 1-2 लाख कमाउन सक्ने बन्थ्यौँ होला नि। आज एउटा विदेश गएछ जान्ने गएको, बल्ल बल्ल बाआमाले पढाएर डिग्री पढाए, सरकारले खर्च गरेर त्यसलाई लगानी गरेको छ। 10 कक्षासम्म त फ्री पढाउँदैन, अहिले 11-12मा पनि अलिकति लगानी छुट छ, त्यत्रो लगानी सरकारले गरेको छ। अनि यहाँलाई लेबर उत्पादन गरेर तपाईँको विदेश गएर उसले धनी बनाइदिएको छ विदेशीलाई होइन। अनि आफ्नो देशमा केही भएन, नेताले केही गरेन भन्छ। जुन नेता हुन लायकको बुद्धिजीवी पढे लेखेको मान्छे किन जान्छ विदेश? त्यसले 2-4 वर्ष दुःख गरे हुन्न आफ्नो देशमा, त्यसलाई चाहिँ गाडी चाहिने होइन, ठुल्ठुलो घर चाहिने, सुख चैल चाहिने, अर्का देशको सुख चैल भएर हुन्छ, आफ्नो देशमा बनाउनु पर्छ भन्ने यो पनि मेरो एउटा के हो सुझाव कि अहिले हजुरले भन्दा भन्दै मेरो चाहिँ ज्ञान आयो कि मलाई त्यति।
विषय छ क्यामेरा, यही विषयमा यो भन्न चाहेको मान्छे अब यहाँ मान्छेहरूको हजुरले के गर्नुभएको छ भने केही छैन, एउटा ब्लकको ऊ छ, फ्याक्ट्री छ, त्यही 20-22 जना काम गर्छन्। अनि तपाईँले 20-22 जना मान्छेलाई रोजगार दिनुभएको छ। अनि यो तपाईँको छोरो त अस्ट्रेलिया छ नि, अनि यहीँ यसलाई काम सिकाएर यहीँ त्यो उद्योगलाई बढाए हुन्न होइन? यहाँ अहिलेको केटाहरूले कहाँ काम गर्छन्? बाउले त्यस्तो भनेको छ, बाबु यो काम गर, पढ्यो छैन त विदेशमा जाने हो। ऊ आफू कोही विदेश जान पाउँछु भनेर बाबुआमा सासू ससुरा ऊ छोरालाई हुन्छ कि ज्वाइँलाई हुन्छ पहिला लखेटेर उहाँ लखेटेर, अनि पहिला पनि त्यो छोराले पनि
नजानिदो तरिकाले मान्छे बेचे जस्तो छोराछोरी अब मान्छे इष्टमित्र बेचे जस्तो लाग्छ क्या मलाई विदेशतिर, लोभ प्रलोभनले सब पैसामा बिको मान्छे,
अब यहाँ हेर्नु एउटा अब धेरै हामी टाढा किन यहीँ विकास, अब चोकको नाम नलिउँ फेरि उसले फेरि मलाई भन्यो भन्ला होइन।
नाम कसैको नटोकौँ,
यहाँ मैले यही हाम्रै आसपासको गाउँठाउँमै देखेँ मैले। अब उसको घर भाडा 2 लाख रुपियाँ आउँछ महिनाको नेपालमा।
यहीँ नेपालमै।
अब उसले सबै छोरा छोरी जम्मै कनाडा लिएर गएछ होइन। तपाईँ कनाडामा किन हो त नि फेरि भन्दा उहाँ मेरो त 5 लाख रुपियाँ कमाइ छ नि। अरे तपाईँ 5 लाख रुपियाँ छ त्यहीमा बच्चा पनि पाल्नुपर्छ कि होइन? यहाँको भन्दा आनन्द छ तपाईँको यहाँ 2 लाख रुपियाँ कमाइ छ, ठुलो घर छ, ठाटबाटले बस्नुहोस् न। तपाईँले यत्रो 2 लाख रुपियाँ उठाउने मान्छे पनि त तपाईँ पनि त चाहियो। होइन, मैले उहाँ राखेको छु नि त 50,000 रुपियाँ दिएर, अब 50,000 उसलाई दिएछ, 1.5 लाख रुपियाँ उसको खातामा जम्मा भएको छ। 50,000 रुपियाँ उसले काम गर्ने मान्छेलाई राखेर आफू विदेशमा बसेको छ।
यहीँ बसे हुन्छ नि, यहीँ बस्ने, यहीँ आफ्नो बच्चालाई पढाउने।
यही देशमा योगदान गरे के जान्छ?
अब आफै इन्जिनियर मान्छे आफूले यहाँ गएर हुन्न, त्यो आफ्नो इन्जिनियरिङ गएर उहाँ योगदान दिएको छ विदेशमा।
हुन्थ्यो हुन्थ्यो
अनि यसरी कोही देशको तरक्की त्यो मात्रै होइन के, कसैका होलसेलर साइकलका दोकान छन्, कसैका ठुला ठुला डिलर छन्।
भन्दैन। छन् छन्,
अब यहीँ बुद्ध चोकको एउटाको डिलर छ, उसलाई सोधेको, अनि बाबुले अब पढाइ भ्याइसक्यो, अब यो पनि त्यो अमेरिकाको तयारीमा छ अरे।
बाहिर जान्छ।
ल अरे तेरो यही कामलाई सहयोग गर्न।
हो,
अनि तैँले अनि हजुरले के गर्नुभएको छ नि, मेरो त छैन, 4-5 जना छन् काम गर्ने मान्छे, त्यो 4-5 जना छ, छोरालाई पनि एक जग्गा त्यही काम सिका, त्यही कामलाई बढा न। नै उसको पनि दिमागमा के छ, बाउको पनि के,
हर मान्छेको विदेश के भयो पुरै दिमागमा नि चक्करै के भयो भने विदेश जाने।
यो गभर्मेन्टले के गर्नुपर्छ भने अहिलेको सरकारले यो विदेशमा जान रोक लगाइदिन पर्छ कि, एउटा कन्डिसन हुनपर्छ कि पढ्नको उद्देश्यले जा र फलाना दिन फर्की। जस्तै अहिले सरकारले यिनलाई वसुली गर्यो नि, यिनको पैसा यिनी विदेशमा जान्छु भनेर सरकारी खजानामा यिनले कति करोड रुपियाँको चुना लगाएका छन्। अहिले मलाई त्यो पुरै पैसा याद आएन होइन। अब यो सरकारले यहाँबाट पढ्न जान्छु भन्ने अनि फर्केर नआइदिने, अनि आएर त्यसो गरी गरी अब कति 700 कतिजना भनेको थियो, 1100 कतिजना भनेको थियो, त्यो पनि मैले भुलिसकेँ होइन।
सही
अब तिनको पैसाहरू वसुलिएको छ क्या सरकारले तिनलाई, भाइ यो पैसा जम्मा गर, यत्रो दिनसम्म त नआएको पछि नोकरीहरू त निकाल्यो निकाल्यो, अब त्यसको जग्गामा अर्को फिलअप गर्न पाइयो।
हो, ठिक हो, पाइयो।
कोही नोकरीमा पढ्छु भनेर गएको छ, काम गर्दैन, वहीँ गएर बसिया छ। उनलाई विदेश, मेरो भन्नुको मतलब 8 क्लास 8 कक्षा पढेपछि उसको दिमागमै यो छ कि म विदेश कुन देशमा जाऊँ। उसले 5वटा देश छन्, अमेरिका पहिलो नम्बरमा छ, दोस्रो अस्ट्रेलिया, तेस्रो युके, थर्ड कोरिया, अनि जापान गर्दा गर्दै अनि त्यहाँ गएर अब जम्मा सरकारले, मैले हेरेको समाचारमा हेरेको, त्यो सरकारले जम्मा 12वटा देशमा अनुमति दिएको रहेछ क्या नेपालीलाई जाने, तर यहाँ 174 देशमा गएछन्।
यहाँ केही सम्भावना देख्दैन त्यो मान्छेले। अनि क्यानाडा मिलाएर
204वटा देश कति रहेछन् यो पुरा पृथ्वीमा, त्यसमा 174 देशमा त नेपाली गएको रहेछ, जो लिगलले होइन कि जो इलिगल कामले गएको।
छ, इलिगल तरिकाले। हो, ठिक हो। हुन्छ सर, आज हजुरले हामीलाई एकदम राम्रो चाहिँ जानकारी दिनुभयो। हामीले आज चाहिँ यो देश विदेशको किन मान्छे नेपालमा बसेनन् होइन, किन चाहिँ अब यो छोडेर जान लाए, अब नयाँ सरकार पनि आएको छ, केही आशा पनि छ भन्ने विषयहरूलाई यिनै चिजहरूलाई लियौँ। र हजुरले पनि आफ्नो एउटा ठुलो एउटा महत्त्वपूर्ण समय दिनुभयो। र म चिरञ्जीवी ढकाल र हाम्रो आदरणीय दाजु मुक्तिनारायण ढकाल र हामी सँगै हुनुहुन्थ्यो। र हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।